मृगौला सम्बन्धी असाध्य रोगले पीडित बनाएको बेला पनि मलाई साहित्यको नसाले छाडेन, अफिम बनेर आयो। ती हजारौँ हातहरूले मलाई मृत्यु शय्याबाट जबरजस्त उठाएकै हुन्। सलाम गर्छु म ती हातहरूलाई जसले मलाई जीवनको अझ केही खुट्किला बाँकी छन् भन्ने अनुभूत गराएका छन्। उपचारको सिलसिलामा धेरै भौतारिनु पर्यो मलाई। यो गरे हुन्छ कि, त्यो गरे हुन्छ कि, आखिर समय नआई कोही बाटो लाग्दो रहेनछ। त्यसैले मलाई अझ हौसलाएर यस यात्रामा ल्यायो। सामाजिक सेवामा समय गुजारिरहेको मैले फेरि अतिरिक्त पाएको यस जीवनको अंशलाई समाजका लागि थप प्रयोग गर्ने मौका पाएको छु। महाकाव्य लेखनको मैदानमा होमिनु दुस्साहसपूर्ण रहेछ। अग्रज एवं वरिष्ठ महाकाव्यकारहरूले भन्नुहुन्थ्यो, महाकाव्य लेख्न निकै कठिन हुन्छ, यस महासङ्ग्राममा लाग्नु तपस्या हो। साँच्चै रहेछ। मैले पनि यस यात्रामा पाइला हाल्ने दुस्साहस गरेँ। आखिर यी कृति तयार भयो। थाहा छैन यो कृति स्थूल कविता भयो, कति काव्य भयो अनि कति महाकाव्यको कोटीमा पुग्यो। हुनसक्छ मेरो स्वास्थ्य अवस्थाले कतै महाकाव्य सिद्धान्तभन्दा पनि बाहिर पो गयो कि म अन्यलमा छु। कविता लेख्नु नै ठिक कठिन प्राय हुने अवस्थामा महाकाव्य लेख्नु जस्तो दुरूह कार्यमा लाग्नु साँच्चै आफ्नै स्वास्थ्यमाथिको चुनौती पो हो कि भन्ने नलागेको पनि होइन। तथापि मनले मान्नै मानेन। ओछ्यानमा बसेर साफी र सोचाइ बिना नै भर्खर उड्न सिक्दै गरेको पन्छीको बचेरा झैँ प्वाँख फटफटाउँदै म छन्दको शब्द यात्रामा हिँड्न थालेँ। कतै भित्तामा ठोकिएँ त कतै कान्लामा खसेँ, तर पनि म उठ्न छाडिनँ। यसैले यो काव्यको संरचना संसारमा सानो चिनो सुम्पन सक्षम भएको छु। यसलाई एक ऐतिहासिक भनौँ या कथानक वा राष्ट्रचिन्तनको वेग र उत्कण्ठा नै किन नभनौँ, आखिर महाकाव्य धरणी तयार भएको छ।